पूर्व जनमुक्ति सेनाका अधिकांश व्यक्ति खाडी मुलुकमा रगत पसिना बगाइरहेका छन्। देशमा भएका पूर्व जनमुक्ति सेना डिप्रेसनको शिकार भएका छन्। हुन त हिजो जनमुक्ति सेनाका कमान्डरमध्ये कोही उपराष्ट्रपति छन्, कतिपय मन्त्री र कोही मुख्यमन्त्री छन्। तर अधिकांश पूर्व जनमुक्ति सेना तथा जनयुद्धका घाइतेहरू अहिलेसम्म पनि उपचार नपाएर थला परेका छन्।
मेरो सबभन्दा अहिले समस्या अप्ठ्यारो भनेकै चाहिँ उपचार गर्नुलाई हो। अब प्राइभेट उपचार गर्नुपर्छ, त्यो अब ठुलो हस्पिटलमा गएर सम्भवै हुँदैन।
परिवर्तनका लागि आफ्नो परिवार र जीवनलाई तिलाञ्जली दिएर जनयुद्धमा होमिएका 1640 लडाकु समायोजन भएर नेपाली सेनामा समावेश भए। तर राज्यले अयोग्य घोषणा गरेका लडाकुहरू भने आफ्नो दैनिकी चलाउन नै हम्मे हम्मे भएको बताउँछन्।
मेरो श्रीमती अब चाहिँ शहीद भयो, अब म आफैले घरबार भिन भएर चाहिँ अब चाहिँ सङ्घर्षमा लाग्यो। मेरो आमा बुवाको आँसु कति बग्यो होला होइन, राष्ट्रको लागि देशको लागि भन्दाखेरि राष्ट्रको अन्त्य त भयो।
10 वर्षे सशस्त्र जनयुद्धका क्रममा पार्टीको पूर्णकालीन कार्यकर्ताको रूपमा काम गरेको पूर्व लडाकुहरूले सेना समायोजनमा नपरेपछि सरकार र पार्टीले कुनै वास्ता नगरेको गुनासो गरेका छन्।
पूर्ण रूपमा पूर्व लडाकुहरू सन्तुष्ट छैनन् र पूर्व लडाकुहरूको त्यत्रो ठुलो माग पनि छैन। त्यसले गर्दाखेरि यो अहिलेको सरकारले त्यो मागलाई समाधान गर्नुपर्छ भन्ने हो। हस्पिटल मार्फत चाहिँ उपचार फेरि एउटा गणतन्त्र सेनानीको रूपमा, एउटा परिचय पत्रको रूपमा अथवा उसका छोराछोरीहरूलाई चाहिँ शिक्षा र स्वास्थ्यको निम्ति निःशुल्कको रूपमा यिनीहरूको मागहरू यस्तो छन्, त्यत्रो ठुलो माग छैन।
पटक पटक पार्टी नेतृत्व र हरेक सरकारलाई समस्याबारे जानकारी गराए पनि आफूहरूले आश्वासन मात्र पाएको उनीहरूको गुनासो छ।
आफै लडाकु भएर नेतृत्व गरिरहेको पार्टी नै अहिले सरकारको प्रमुख वा सरकारको बागडोर सम्हालिरहँदा घाइते भएका ती लडाकुहरूले गरेको यो अपेक्षा राज्यले सुनवाई गर्न आवश्यक छ। जनता समाचारका लागि भूमिराज पराजुली, झापा।